विदेशको स्थायी बसोबास अनुमति पत्र अर्थात् डिभी–पिआर लिएका सरकारी कर्मचारीलाई बर्खास्त गर्ने र पेन्सन समेत खोस्न सक्ने प्रावधान सरकारले ल्याएपछि अहिले विदेशमा स्थायी बसोबास गर्ने अनुमति पत्र लिएर नेपालको सरकारी सेवामा कार्यरत करिब 1000 कर्मचारीले विभिन्न बहाना देखाउँदै राजीनामा दिएका छन्। राजीनामा दिनेहरूमा राजपत्र अनङ्कितका विभिन्न तहदेखि उपसचिवसम्मका कर्मचारीहरू छन्। सामान्य प्रशासन मन्त्रालयका अनुसार डिभी र पिआर लिएका कर्मचारीको संख्या 1500 भन्दा बढी छन्। निजामती सेवा ऐनको चौथो संशोधनमा डिभी–पिआर भएका कर्मचारीलाई बर्खास्त गर्ने प्रावधान छ।
राष्ट्रप्रति समर्पित, कर्तव्यनिष्ठ र यसलाई समयानुकूल परिवर्तन गर्नको निम्ति निजामती सेवा ऐन चौथो संशोधन 15 महिनादेखि छलफलको क्रममा थियो र हिजो मात्र सम्माननीय राष्ट्रपतिज्यूबाट यो ऐन प्रमाणीकरण भएको छ। र
संशोधित निजामती ऐन अनुसार कर्मचारीले 60 दिनभित्र डिभी–पिआरको जानकारी गराएर जागिर त्यागेमा उनीहरूले पाउने बीमा, सञ्चय कोष तथा पेन्सन लगायतका सबै सुविधा पाउनेछन्। डिभी–पिआरको जानकारी नदिई जागिर खाइरहने कर्मचारीको भने जागिर बर्खास्त मात्रै होइन, पेन्सन लगायत सबै सुविधा खोसिने व्यवस्था संशोधित ऐनमा गरिएको छ।
नेपालमा काम नगर्ने र अन्यत्र विदेशलाई स्वर्ग देख्ने अनि निजी लाभको निम्ति नेपालबाट पनि सेवा सुविधा लिने र विदेशमा गएर पनि आफ्नो न त्यहाँ पनि जागिर खाने अथवा त्यहाँ रमाउन खोज्ने जति राष्ट्र सेवकहरू थिए, अब यो प्रावधानले ती राष्ट्र सेवकहरू कि त नेपालमा सेवा गर्ने हो भने नेपाली जनताको यो विधेयकको भावना अनुसार यहाँ काम गर्नु पर्यो, डिभी–पिआर ग्रिन कार्ड लगायतका सुविधा त्याग्नु पर्यो वा नेपालको जागिर समाप्त हुन्छ र भविष्यमा अयोग्य ठहरिने गरी उहाँहरूलाई जागिरबाट हटाइन्छ।
नेपालका राजदूतहरू समेत राष्ट्रियता नै बन्धकी राखी शरणार्थी बनेर बस्ने गरेकाले देशले अपमानित हुनुपरेको भन्दै सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले डिभी–पिआर भएका कर्मचारीलाई कारबाही गर्ने ऐन कडाइका साथ लागू गर्ने बताए। अहिले सरकारी कार्यालयहरूमा समेत कर्मचारी आफैले डिभी–पिआर भएका कर्मचारीलाई कार्यालय प्रवेशमा रोक लगाउन थालिसकेका छन्। त्यस्तै सरकारी सेवामा रहेर विभिन्न संस्था, एनजिओ, आइएनजिओ सञ्चालन गर्ने र शैक्षिक संस्थामा अध्यापन गर्ने जस्ता काम गर्दै आएका कर्मचारीलाई समेत अयोग्य ठहर्‍याई जागिरबाट बर्खास्त गरिने मन्त्री पण्डितले जानकारी गराए।
कतिपय राष्ट्र सेवकहरू कि नेपालको सरकारी जागिर पनि खाने अनि नेपालभित्रै आइएनजिओमा पनि काम गर्ने, एनजिओमा काम गर्ने, विद्यालयहरू चहारेर हिँड्ने, कन्सल्टेन्सीहरू चलाउने र क्याम्पसहरूमा जाने र पढाउने, तर सरकारी सेवा जनताप्रतिको सेवाको भावना बिर्सेको हुनाले अब त्यस्तो निजी क्षेत्रमा काम गर्न जानेहरूलाई पनि भविष्यमा अयोग्य ठहरिने गरी नै बर्खास्त गरिने भएकोले गर्दा त्यो बाटो पनि बन्द गरी।
सरकारले कारबाही गरेपछि करिब 1500 सरकारी कर्मचारीको पद रिक्त हुने देखिन्छ। रिक्त पदमा सरकारले दक्ष जनशक्तिका लागि आवेदन माग गर्न सक्नेछ, जसले गर्दा शैक्षिक बेरोजगारका लागि पनि नयाँ अवसर सृजना हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।